फौजदारी संहिता 2074 बिहा सम्बन्धी कसुर परिच्छेद 11 को व्यवस्थालाई अलिकति अध्ययन गर्न चाहिएको हो। दफा 171 मा व्यवस्था भएको कुरालाई मन्जुरी बिहा अथवा मन्जुरी बिना बिहा गर्न नपाइने भन्ने कुरा चाहिँ कानुनले उल्लेख गरेको छ। कसैको जबरजस्ती मन्जुरी नलिकन जबरजस्ती बिहा गर्ने कुरालाई मन्जुरी बिनाको बिहा मानिन्छ। त्यस्तो अवस्थाको बिहा भएमा कसुर गर्नेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँ जरिमाना हुन्छ। यो कानुनी व्यवस्था हो। अब अर्को कुरा, हाडनातामा बिहा गर्न नहुने। रीति परम्परा प्रचलन अनुसार बिहा हुने प्रचलन भएकोदेखि बाहेक हाडनातामा बिहा गर्नुहुन्न। हाडनातामा बिहा गर्दाखेरि बिहा गर्ने र गराउने दुवैलाई सजाय हुन्छ। बिहा गर्नेलाई हाडनाता करणीको कसुरमा सजाय र गराउनेलाई 3 महिनासम्म कैद वा 3,000 रुपियाँ जरिमाना या दुवै सजाय हुन्छ र त्यो सो बिहा स्वत बदर हुन्छ। अब 2 वर्षदेखि 2 वर्ष कैद र 20,000 जरिमाना त हुने नै भयो। त्यसमा पनि हाडनाता करणी गराउनेलाई पनि 3 महिना कैद र 20,000 रुपियाँ जरिमाना हुन्छ। बालविवाह गर्नेहरूलाई दफा 173 ले बोल्छ। बालविवाह गर्नेलाई चाहिँ 20 वर्ष उमेर नपुगी बिहा गर्नु हुँदैन। त्यस्तो बिहा स्वत बदर हुन्छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना हुन्छ। अब बिहामा लेनदेन दाइजो प्रथा के परम्परा छ त्यो नेपालमा, त्यस संसारभरि छ, धेरै देशहरूमा छ। त्यसो गर्न पाइँदैन, कानुनले दाइजो लिने लेनदेन गर्न पाइँदैन भन्ने कुरा छ। उपहार भेटी दक्षिणा शरीरमा लगेको एक सरो गहना बाहेक कुनै पनि दुलादुलैलाई दुवैतर्फका कुनै किसिमका मानिसहरूले अचल अचल दाइजो माग सम्पत्ति माग बमोजिम माग्ने सम्पत्ति गर्ने गरी शर्त राखी बिहा गर्न गराउनु हुँदैन। यस्तो गर्नेलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना या दुवै सजाय हुन्छ। कसैले बिहा गरिसकेपछि पनि चल अचल श्री सम्पत्ति मागेकोमा, माग्न लगाउनेमा, दुलाई निजका नातेदारलाई कुनै किसिमको हैरान पार्नेमा गरेमा, अमानवीय व्यवहार गरेमा, त्यस्तो व्यवहार गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना हुन्छ। त्यस्तै गरेर त्यस्तो लिएको सम्पत्ति जफत हुन्छ, सम्बन्धित व्यक्तिलाई फिर्ता गरिन्छ। बहुविवाह गर्न नहुने, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा बहुविवाह गर्नु हुँदैन। कुनै पुरुष विवाहित हो भने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिला बिहा गर्नु हुँदैन। जुन चाहिँ कुरा लेखेको भए तापनि अंशबन्डा गरी भिन्न भइसके पुरुष र महिलाले पुनर्विवाह गर्न सक्न पाउँछन्। कानुन बमोजिम गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्ष कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँ जरिमाना, 1 वर्षदेखि 5 वर्ष, 10,000देखि 50,000सम्म जरिमाना भनेर चाहिँ बहुविवाह गर्नेलाई। र त्यस्तो बदर स्वत बदर हुन्छ, त्यस्तो बिहा स्वत बदर हुन्छ। अन्य तथा जुन कुरा लेखे भए तापनि कानुनमा हुनु अघि तत्काल प्रचलन कानुन बमोजिम भएको बिहाको हकमा यस दफा लेखेको कुनै कुराले असर पारेको मानिने छैन। पहिले नै त्यस्तो प्रचलन छ भने चाहिँ त्यस्तो कुरालाई चाहिँ मानिन। यस्तो खालका कसुरहरू गर्ने थाहा पाएको मितिले, गर्ने भएकोमा, भएको गरिएको देखिएमा, थाहा पाएको मितिले 3 महिना नागेपछि उजुर बाजुर लाग्नेवाला छैन भनेर चाहिँ कानुनले भन्छ। अब बहुविवाह गर्नु भएन। बहुविवाह गर्दाखेरि 1 वर्षदेखि 5 वर्ष, 10,000देखि 50,000 जरिमाना हुने भयो। जानी जानी महिलालाई अर्को श्रीमती छ भने बिहा गरेमा पनि उसलाई जरिमाना हुने भयो, कैद हुने हो। कानुन त बिहा सम्बन्धी कसुरलाई यसरी यी हेरिन्छ र यो फौजदारी कानुन अन्तर्गत जोडिएर हेर्ने व्यवस्था छ। देवानीमा चाहिँ बिहा कसरी गर्ने, बिहा गर्ने कुराहरू, बिहाका कस्तो कस्तो बिहा गर्न पाउँछन्, कसरी बिहा गर्नुपर्छ, बिहा गर्ने पद्धति के छ, बिहामा के गर्नुपर्छ भन्ने चाहिँ देवानीसँग जोडिन्छ भने बिहासँग जोडिएका कानुनमा भएका कसुरहरू चाहिँ फौजदारीसँग जोडिन्छ। हामीले कहिलेकाहीँ देवानी र फौजदारीको बिहा सम्बन्धी विषय फौजदारीमा पनि छ, देवानीमा पनि छ। कसुर र सजाय जोडिन्छ भने फौजदारीमा हुन्छ। त्यसको बिहाको गर्न पाउने, बिहाका पद्धति, बिहाको सिस्टम, बिहा के गर्ने, कहाँ गएर गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ देवानीमा हुन्छ। यसरी बहुविवाह गर्न नहुने, बच्चा बिहा गर्नुपर्ने, बच्चासँग बिहा गर्न नहुने, बिहामा लेनदेन गर्न नहुने जस्ता कुराहरू जोडेर चाहिँ बिहा सम्बन्धी कसुरले जोड्छ र यसका विभिन्न प्रकारले दफा वाइज अथवा घटना अथवा कसुर अनुसारका छुट्टा छुट्टै कारबाहीका पद्धतिहरू छन्। कसुर सजाय र जरिमाना समेत उल्लेख भएको व्यवस्था छ। त्यस कारणले बिहा सम्बन्धी कसुर गर्नुहुन्न, गर्नेलाई पनि सजाय हुन्छ र गर्न लगाउनेलाई पनि सजाय हुन्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको देखिन्छ।